राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको कक्षा 12 को नतिजामा यस वर्ष नियमिततर्फ 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। कुल 5,10,987 विद्यार्थीमध्ये 2,84,305 विद्यार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन्। ग्रेडेड मध्ये पनि नियमिततर्फ 3,96,347 विद्यार्थी सहभागी भएकोमा सबै विषयमा 2,42,465 ग्रेडेड हुन सफल भएका छन्। नियमिततर्फको ग्रेडेड कुल सङ्ख्याको 61.17% हो। नियमिततर्फ सहभागीमध्ये 11 जनाको परीक्षा रद्द भएको थियो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले नतिजा सार्वजनिक गर्दै परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये आंशिकतर्फ 1,14,640ले परीक्षा दिएको बताएका छन्। यसरी परीक्षा दिएका आशंकीतर्फ 41,840 जना विद्यार्थी सबै विषयमा ग्रेडेड भएको उनले बताएका छन्। आंशिकमा सहभागी मध्ये 36.49% उत्तीर्ण भएका छन्। आंशिकतर्फ 6 जना विद्यार्थीको परीक्षा रद्द भएको छ। दुवैतर्फ गरेर 17 जना विद्यार्थीको परीक्षा रद्द भएको हो। यस अनुरूप नियमित र आंशिकमा 2,26,665 विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएको उनले बताए। उक्त नन ग्रेड विद्यार्थीका लागि आगामी भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा हुने भएको छ। गत शैक्षिक वर्ष 2081मा सोही तहमा नियमिततर्फ कुल 3,90,868 विद्यार्थीले परीक्षा दिएका थिए। कुल विद्यार्थीमध्ये 52.91% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। अघिल्लो वर्ष 2080मा कुल विद्यार्थीको करिब 51% हाराहारीमा उत्तीर्ण भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले गत 11 वैशाखका लागि परीक्षाको मिति तोके पनि शिक्षकहरूको अनिश्चितकालीन आन्दोलनले प्रभावित भएपछि वैशाख 21 देखि परीक्षा भएको थियो। पूर्व घोषित समयभन्दा 10 दिनपछि भएको परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये 61.17% विद्यार्थी उत्तीर्ण हुन सफल भएका हुन्। यद्यपि यो नतिजा गत वर्षको नतिजाभन्दा 8.26%ले बढी देखिन्छ। यो सुधारलाई सकारात्मक लिनुपर्ने शिक्षाविद डाक्टर विष्णु कार्की बताउँछन्। शिक्षक, अभिभावक र परीक्षा नियन्त्रण कार्यालय सबैले गरेको प्रयासका लागि प्रशंसा गर्नुपर्ने उनको भनाइ छ। उनका अनुसार विगत 30-40% मात्र विद्यार्थी पास हुने अवस्थाबाट 60% नाघ्नु राम्रो प्रगति मान्न सकिन्छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ, तर अबको योजना के हो भन्ने प्रश्न उठ्न सक्छ। नेपाली र सामाजिक जस्ता विषयमा नन ग्रेड हुने विद्यार्थीको संख्या झनै बढी छ। तराईका जिल्लाहरूमा विद्यार्थी उत्तीर्ण हुने दर कम देखिएको छ। राज्यले पास प्रतिशत बढाउने मात्र नभई समग्र शिक्षामा ध्यान दिनुपर्ने उनले सुझाव दिए। यसैबीच अहिले राम्रो नतिजा आयो भन्दैमा शिक्षा मन्त्रालय र परीक्षा नियन्त्रण कार्यालय चुप लागेर बस्न नहुने उनको तर्क रहेको छ। धेरै विद्यार्थी विदेश जान हतार गरिरहेका छन्। यस विषयमा राज्यको कुनै योजना देखिँदैन। राज्यले विद्यार्थी पास हुने कुराको ग्यारेन्टी गर्नुपर्छ। हाल करिब 5 लाख विद्यार्थीले कक्षा 12 को जाँच दिए, जसमध्ये लगभग 3 लाख पास भए। करिब 2 लाख विद्यार्थी कहाँ हराए, उनीहरूको भविष्य के हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण रहेको छ।